जानु भएन भने 84को चुनावमा काङ्ग्रेसले योभन्दा बढी करारी हार बेहोर्नुपर्छ। हामी काङ्ग्रेसको भएर हाम्रो सिद्धान्तलाई लिएर गयौँ भने हामीभन्दा बलिया, प्रजातन्त्रभन्दा बलियो संसारमा मानिसले शासन गर्ने व्यवस्था ल्याएको उपयोग गरेको अहिलेसम्म कुनै अरू व्यवस्था छैन। प्रजातन्त्रमा सब अपरिहार्य शक्ति हुन्छ। युवाहरूको भविष्य के हुन्छ, महिलाको भविष्य के हुन्छ, सारा देशको भविष्य त्यसैमा हुन्छ। लोकतन्त्रमा कम्युनिस्टमा हुँदैन छैन। त्यसले अब हामी कम्युनिस्ट हामीमा फरक छ, एमाले र माओवादीमा हामीमा फरक छ भन्ने फरकताका साथ कार्यकर्तामा जाने, जनताका मनमा जाने, त्यहाँ सङ्गठनमा काम गर्ने जाने वातावरण तयार नगरिएसम्म यो विकृति बढेर जान्छ, भएन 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 गुनासो बढ्दै जान्छ, भ्रष्टाचार गर्यो सत्तामा जाने के गरेर पायो भन्ने कुरा बढ्दै जान्छ र अन्त्यमा हामी कपाल समातेर बस्छ, धुनु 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 पायो हामीसँग केही रहँदैन। त्यो चाहिँ दुर्घटनाबाट देशलाई बचाउनका निमित्त चाँडोभन्दा चाँडो, हामीसँग धेरै समय छैन, चाँडोभन्दा चाँडो काङ्ग्रेसलाई परिमार्जित गरौँ। सुध्रिएको काङ्ग्रेस, परिमार्जित भएको काङ्ग्रेस कसैले कोही प्रतिस्पर्धा नेपालमा छैन। हामी सबलाई सामना गर्न सक्छौँ। भारतसँग, चाइनासँग हाम्रो सुमधुर सम्बन्ध राख्न सक्छौँ। सुमधुर होइन, बराबरीको सम्बन्ध, बराबरीको सम्बन्ध राख्न सक्छौँ। विद्युत देखाउनु भयो, अट्टालीसँग हामीले देखायौँ, किसिमजीले शासन चलाउनको लागि देखाउनु भयो, भन्नुभयो हामी बराबरीका हस्ताको सम्बन्ध भन्नुभयो। त्यो हैसियत अर्थशास्त्र राख्छन्। त्यति बेला किन ल्याएको? प्रजातन्त्र भएको कारण ल्याएको। त्यसले हामी त्यो कुराको पुनः इतिहासलाई अध्ययन गरेर स्मरण गरेर हामी त्यसमा फर्केर जाने काम वातावरण तयार गर्नका निमित्त नेताहरूलाई म स्मरण गराउन चाहन्छु, कार्यकर्ता नेता साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, हामी अब भलुभलैमा भ्रममा नपरौँ। हामी सबै ठाउँ जाउँ। हाम्रो विधानमा यसले के गर्छ, त्यसले के गर्छ, पार्टी सङ्घले आयो, हामी अल्झ्यौँ भने हामी हाम्रो भविष्य छैन। हामीले जहाँबाट सुध्रिन पर्यो त्यो कुरा हामी सुधार गरौँ, तर काङ्ग्रेसलाई बल पुर्याउने गरेर सुधार गरौँ, काङ्ग्रेसलाई नोक्सान हुने गरेर केही नगरौँ। काङ्ग्रेसलाई बल पुग्यो अहिलेका कामले, अहिलेका क्रियाकलापले, अहिलेको सत्ता साझेदारीले काङ्ग्रेसलाई नोक्सान भएको छ। त्यो नोक्सान गर्ने अधिकार कसैलाई छैन, कसै कुनै तहमा पनि छैन। त्यसबाट सबैलाई सावधान गराउँदै यो कार्यक्रममा विशेष छलफल भएर गण्डकी प्रदेशबाट हामीले थालेको यही अभियानमा सबै साथीहरूले साथ दिनुहुनेछ र नेताहरूले पनि हाम्रो आह्वानलाई साथ दिएर यसलाई चाहिँ छलफलको विषय बनाएर पार्टीलाई एउटा परिमार्जित पार्टीको रूपमा जनताका मनमा ल्याउने क्रियाकलापमा नेताहरू लागिदिनु हुनेछ भन्ने हार्दिक अनुरोध गर्दै यो कार्यक्रमको सफलताको कामनाका साथ म बिदा हुन चाहन्छु। जय नेपाल।